प्रधानमन्त्री पुष्पकमल दाहालको दुई दिने भारत भ्रमण औपचारिकतामा मात्र सीमित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सरिक हुन नयाँ दिल्ली पुगेका प्रधानमन्त्री दाहालले मोदीलाई बधाई दिँदै विगतकै सहमति र सम्झौतामा धेरथोर संवाद गरेर स्वदेश फर्किएका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणले मुलुकमा राजनैतिक फेरबदल हुन सक्ने आकलन गरिए पनि समकक्षी मोदीसँगको भेटमा कुनै राजनैतिक वा कूटनीतिक एजेन्डामा टेकेर छलफल भएन। मोदीसँगको दाहालको वान टु वान भेटवार्तामा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री दाहालले बताएका छन्। मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा समेत दिएर आएको उनले बताए।
नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू, बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु।
तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका नरेन्द्र मोदी प्रधानमन्त्री दाहालको निम्तो स्वीकारेर भ्रमणका लागि पहिला नेपाल नै आउनेमा आशंका छ। भारत पुग्दा सचिव स्तरका कर्मचारीले स्वागत गरेका प्रधानमन्त्री दाहाललाई भारतले बेवास्ता गरेको विपक्षी नेताहरूको भनाइ छ। भारतले दाहाललाई अपमान गरेर प्रदेशको मुख्यमन्त्री सरह सत्कार गरेको प्रतिपक्षी नेताहरूको भनाइ छ। प्रधानमन्त्री दाहालको भ्रमण बधाई दिनमा मात्र सीमित भएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नै जान आवश्यक नरहेको समेत कतिपयको विश्लेषण छ।
हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ।
नेपाल र भारतबीचको सीमा सम्बन्धी विवाद लगायतका समस्या अहिले पनि जिउका तिउ रहेको तर प्रधानमन्त्री दाहालले कुनै समस्या नभए जसरी अभिव्यक्ति दिएर स्वदेश फर्किएको भन्दै सरकारमा सहभागी ठूलो दल एमाले असन्तुष्टि जनाएको छ। एमाले भारतसँग प्रधानमन्त्री दाहालले द्विपक्षीय हितका विषयमा गरेका छलफलहरू संसदमा जानकारी गराउन प्रधानमन्त्री दाहाललाई रुलिङ गराउन सभामुखसँग माग गरेको छ। बजेटदेखि एमाले र माओवादी बीचको सम्बन्ध सुमधुर नरहेको समयमा एमाले सरकारप्रति झन आक्रामक बन्दै जानुले गठबन्धनमा खटपट सिर्जना भएको विश्लेषण सुरु भएको छ।
कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950को सन्धि त्यत्तिकै छ। भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखजी, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन।
एमाले र माओवादी बीचको सम्बन्ध चिसिँदै गएको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सत्तामा जाने दाउ हेरेर बसेको छ। अहिलेको सत्ता गठबन्धनमा सहभागी रहेका दलहरूकै कारण सत्ता समीकरण टुट्ने बताउँदै आएको काङ्ग्रेस समीकरण कमजोर बन्दै गएको फाइदा उठाउने दाउमा छ। एमालेलाई सरकारबाट बाहिर पुर्याएर आफू सत्ताको नेतृत्व गर्ने काङ्ग्रेसको रणनीति छ। काङ्ग्रेसको रणनीतिलाई भारतले समेत साथ दिएको चर्चाका बीच मोदी तेस्रो पटक प्रधानमन्त्री बनेसँगै नेपालको राजनीतिमा खेल्ने विश्लेषण सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।